दर्शकवृन्द नमस्ते, प्राइम संवादमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी मुलुकको विद्यमान राजनीतिक अवस्था र दलहरूको भूमिका के छ र मुलुकको विकासको निम्ति, समृद्धिको निम्ति के चिज गरियो भने त्यो लक्ष्य हासिल गर्न सकिन्छ, त्यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग राप्रपा प्रजातान्त्रिकका नेता एवं पूर्व मन्त्री बिराज बिष्ट अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
कृष्णजी, मलाई बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
अब यो चिनाउने क्रममा मैले तपाईँलाई राप्रपा प्रजातान्त्रिकको नेता त भने होइन, तर यो राप्रपा प्रजातान्त्रिक भन्ने अहिले अस्तित्वमा छ र?
छ, अझै बाँकी नै छ। अब तपाईँले राप्रपा संयुक्तको सन्दर्भको कुरा उठाएर राप्रपा प्रजातान्त्रिक र राप्रपा राष्ट्रवादी त गाभ्यो नि भन्नु खोज्नु भएको होला। त्यसरी प्रस्तुत भएका हुन्, तर त्यो प्रस्तुत हुँदाखेरि निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐनमा जुन कुराहरू लेखिएको छ, गाभिँदाखेरि जुन कुराहरू चाहिँ प्रस्तुत गर्नुपर्ने, जुन कुराहरू निर्णय गर्नुपर्ने पार्टीको, त्यो चाहिँ निर्णय गरिएको चाहिँ अवस्था चाहिँ होइन। केन्द्रीय समितिको चाहिँ निर्णय चाहिन्छ गाभिँदाखेरि, एउटा पार्टी अर्को पार्टीसँग गाभिँदाखेरि या मिल्दाखेरि केन्द्रीय समितिको निर्णय चाहिन्छ। त्यो केन्द्रीय समितिलाई नै थाहा छैन। दुईजना व्यक्तिहरू बस्नुभयो, हामी मिल्ने भन्नुभयो र जनता आउनु पर्यो भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि अधिकांश केन्द्रीय सदस्य जो राप्रपा प्रजातान्त्रिकमा छन् उहाँहरूलाई थाहा नै छैन यो विषयमा। त्यस कारणले म चाहिँ के भन्छु भनेर भन्दाखेरि राप्रपा प्रजातान्त्रिक नियम सम्मत ढङ्गले गाभिएको या मिलेको छैन। त्यस कारणले गर्दाखेरि राप्रपा प्रजातान्त्रिक एक हिसाबले चाहिँ यथावत नै छन्। हामी राप्रपा प्रजातान्त्रिकको केन्द्रीय सदस्य नै छौँ। अध्यक्ष कतातिर जानुभयो त्यो थाहा भएन।
कसले नेतृत्व गरिरहेको छ त यो पार्टीलाई अहिले?
अब अहिले हाल
एउटा घरमुली त चाहियो नि।
हो एकजना उपाध्यक्ष हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष, अरू उपाध्यक्ष, महामन्त्री, सहमहामन्त्रीहरू हुनुहुन्छ, केन्द्रीय समिति केन्द्रीय सदस्यहरू छन्। एक हिसाबले यो पार्टी र राप्रपा भन्नेहरू नै एक हिसाबले अन्यलको परिस्थितिमा हामी छक्क परिरहेका छौँ भन्नु पर्यो।
अब यो राप्रपा राष्ट्रवादी र प्रजातान्त्रिक आपसमा ठुला नेताहरू मिलिसके, त्यसलाई अब उहाँहरूले एउटा नियम पालना नगरेर त्यसरी गर्यो तपाईँहरूले भन्नुभयो। तपाईँहरूको एक्टिभिटी त देखिनु पऱ्यो नि, यदि तपाईँहरू राप्रपा प्रजातान्त्रिकमै हुनुहुन्छ भने यो चिज अस्तित्वमै छ, उहाँहरू बेठिक हुनुहुन्छ भन्ने चिज कानुनी लडाइँ पनि लड्नु पर्ला, आफ्ना कार्यकर्ताहरूलाई भन्नु पनि पर्ला।
हो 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 होइन, हामी त सुरुदेखि नै एक हिसाबले चाहिँ अब यो सबै मिल्नुपर्छ होइन, सबैजना मिल्नुपर्छ, सबैजना एउटा गुट लिएर एकजना बाहिर बसेर अर्कोलाई बाहिर राखेर यसरी चल्दैन। राप्रपाले अहिले राष्ट्रिय चाहिँ जुन चाहिँ समस्याहरू देखिएको छ, हामीले चाहिँ यसलाई हल गर्नुपर्छ। त्यो हल गर्नको लागि पनि हामी एक ठाउँमा आउनै पर्छ पनि भनिरहेका छौँ। त्यसकारणले हामीले नियतले अथवा चाहिँ छुट्टै पार्टी चलाउँछु भनेर जबरजस्ती गरेर बाहिर बसेको अवस्था पनि होइन। एक हिसाबले हामी बाहिरै परिरहेका छौँ। किन भयो, कसो भयो, के कारणले भयो, सबै नेता कार्यकर्तालाई चाहिँ समेटेका छ कि छैन, होइन? हिजोकै रोग हामी जो बोकिरहेका छौँ त्यही रोगलाई यथावत राखेर फेरि मिल्नुको कुनै अर्थ छैन नि। अब तपाईँलाई साँच्चै भन्नुपर्दाखेरि, दर्शकलाई पनि साँच्चै भन्नुपर्दाखेरि मिल्यो भनेर चाहिँ भन्नुभयो उहाँले। कमलजीको राप्रपाबाट एक थरी ग्रुप यतातिर आए, अर्को थरीको ग्रुप यताबाट उता गए, जो कुनै अर्थ भएन नि मिल्नुको, होइन? बाहिरी संसार नेपालमा के भइरहेछ, हामीले चाहिँ सङ्गठन गर्न सकिरहेका छौँ कि छैनौँ? 275वटा चाहिँ सिटमा लड्न पर्ने पार्टी जम्मा 4 सिटमा लडेर अहिले स्वाहा भइसक्यो, सङ्गठन गर्न सकिरहेका छैनौँ, होइन? हाम्रा नेतृत्वहरूलाई चाहिँ जनताले पत्याउन सकिरहेको चाहिँ अवस्था छैन, होइन? एक दिनलाई झुक्याएर मान्छेलाई के गर्ने? त्यस कारणले गर्दाखेरि जुन रोग हामीले बोकेका छौँ त्यसलाई शल्यक्रिया गर्नु पर्यो पहिलो त।
रोग के रहेछ त?
अब रोग भनेको चाहिँ सुरुदेखि नै, अब यो रोग यो पार्टीको चाहिँ स्थापना कालदेखि नै हेर्दाखेरि यसलाई मैले पटक पटक भनेको छु, स्थापना कालमा जुम्ला भएर जन्म्यो, होइन? एउटा थापा पक्षको, एउटा चाहिँ चन्द पक्षको। त्यति बेलादेखि नै के भयो त भनेर भन्दाखेरि मान्छे टिप्ने चलन भयो, आफ्नो मान्छे राख्ने चलन भयो, है। त्यो प्रतिस्पर्धा र प्रजातान्त्रिक प्रणालीबाट मान्छे छानिएर आउने प्रक्रिया भन्दा पनि मेरो मान्छे को हो, मेरो आफ्नो मान्छे को हो जसले मलाई चाहिँ साथ दिन्छ त्यसलाई ल्याएर राख्नु पर्यो भन्ने किसिमको चलन सुरु भयो। त्यसले के गर्यो त पार्टीभित्र भनेर भन्दाखेरि काम गरेर खाने भन्दा पनि घुमेर खाने चाहिँ चलन र व्यवस्था सृजना गर्यो, हैन। त्यसकारण केन्द्रीय सदस्य कसैले दिन्छ उता जाऊ, काम गर्नु परेन। केन्द्रीय सदस्य बन्नको लागि पार्टीमा मेहनत गर्नु पर्यो, जनतामा पुग्नु पर्यो, निर्वाचित भएर आउनु पर्यो। एकछिनलाई भन्नुहोस्, राप्रपाभित्र भएका अहिले वरिष्ठ व्यक्तित्व जोहरू हुनुहुन्छ सबै आदरणीय हुनुहुन्छ, म मान गर्छु उहाँहरूलाई। तर एकछिनलाई भन्नुहोस्, डाक्टर प्रकाश चन्द्र लोहनीको, पशुपति शमशेर राणाज्यूको, उहाँहरू चुनिएर आएको व्यक्ति हो? महाधिवेशन भएको छ यहाँ? भएको छैन नि त। म भनेको हो, मलाई पनि बनाइएको हो केन्द्रीय सदस्य। म के भनिरहेको छु भनेर भन्दाखेरि मलाई प्रतिस्पर्धा गर्ने मौका दिनुपर्छ। मलाई कसैको छोरा कसैको चाहिँ आफ्नो मान्छे भनेको नाताले टिपेर राख्ने चलन र प्रणाली चाहिएन, हैन। हामी ठुलो हुने भनेको चाहिँ प्रतिस्पर्धा गरेर हो, हैन। अहिले मिल्यो तर महाधिवेशन छैन, हैन। मिल्यो भनेर भनेपछि
त्यो त भर्खर मिल्यो, भोलिको दिनमा महाधिवेशन गर्लान्। हिजोका दिनमा सबै राप्रपाहरू एक हुँदा कमल थापा त त्यसै गरी निर्वाचित भएर आएकै हो नि।
होइन, त्यो त भन्न त पर्यो नि, भन्न त पर्यो नि, भन्न त पर्यो नि। तर मैले के भन्छु भने कमलजी पनि महाधिवेशनबाट आउनु भएको होला, हैन, तर के कारणले उहाँ अध्यक्ष हुनुभयो र पार्टीको हालत के भयो, हैन?
त्यो त प्रक्रियामा जानु पर्यो नि त तपाईँहरू।
275 सिटमा जम्मा पार्टीलाई चाहिँ 4 सिटमा लडाउने हो। हामी के कुरामा फस्यौँ, हैन? प्रजातान्त्रिक तपाईँको चाहिँ गठबन्धनको नाममा पार्टीलाई सिद्ध्याउन मिल्छ? 275वटा तपाईँको चाहिँ ठाउँमा हामीले लडाउन सक्थ्यौँ होला। समानुपातिकमा हामी आए पनि ल एकै सिट नजिते भए पनि कमसेकम चाहिँ समानुपातिकमा तिनै पार्टीको त्यति बेलाको भोट जोड्दाखेरि त हामी राष्ट्र पार्टी हुन्थ्यो होला नि त, हैन? कहीँ पनि मान्छेहरू नलडेर लडाउन नसकेपछि, हैन, समानुपातिकमा पनि भोट आएन, हैन, हामी राष्ट्रिय पार्टी नै भएनौँ।
यो के छ भने अहिले जति यो विचार सिद्धान्त र प्रक्रियाका कुराहरूमा तपाईँले प्रश्न उठाउनुभयो, राप्रपा संयुक्त बन्ने बेलामा दुईवटा सिनियर नेताहरू केशरबहादुर बिष्ट जो तपाईँको बुवा हुनुहुन्छ र दीपक बोहरा, होइन, उहाँहरूले असन्तुष्टि जाहेर गर्नुभएको थियो।
त्यस कारणले
दीपक बोहराले प्रेस रिलिज नै गर्नुभयो, केशरबहादुर बिष्ट अलिकति मौन नै हुनुहुन्थ्यो, होइन। र उहाँहरूको असन्तुष्टि मुख्यतः भन्दा पनि एकता भन्दा पनि पदको व्यवस्थापन भएन, आफूहरूलाई केही एडजस्ट गरिएन भन्ने किसिमको गुनासो हो भन्ने तर्क आइरहेका थिए। अब बोहराज्यू त कमल थापातिर जानुभयो, अब केशरबहादुर बिष्टको चाहिँ सम्मान यथोचित हुन नसकेपछि उहाँ चाहिँ अहिले यसरी छुट्टै बस्नुभयो हो र तपाईँ पनि त्यही हुनुहुन्छ, यसरी बुझिएको छ कुरालाई।
होइन, राजनीतिक व्यक्तित्व भएपछि राजनीति गर्छु भनेर आइसकेपछि पद नलिने भन्ने त कुरा नै होइन, पदै लिएर काम गर्ने हो। तर पद अनुसारको काम गरिरहनु भएको छ कि छैन त्यो प्रश्न हो, या पदमा बस्नको लागि तपाईँ कुन प्रक्रियाबाट चाहिँ आउनुहुन्छ त्यो कुरा हो नि। तपाईँ र म बसौँ, एउटा नयाँ पार्टी गठन गर्दै भएन, हुन्छ नि, होइन? र अनि सबैलाई चाहिँ ल आऊ है तिमीहरू, म चाहिँ हामी चाहिँ वरिष्ठ, तपाईँ चाहिँ वरिष्ठ पत्रकार, म चाहिँ वरिष्ठ राजनीतिज्ञ, हामीले खोल्यौँ अब आऊ है भन्ने कि त्यो गर्ने एउटा प्रक्रिया तौर तरिका हुन्छ नि त।
त्यो त प्रारम्भिक चरणमा होला नि त, आउने बित्तिकै पार्टी खोल्ने बित्तिकै महाधिवेशन त कसरी हुने हो?
हो, प्रारम्भिक चरणको हो, तर मिलेपछि, तर होइन मिलेपछि तपाईँको भन्नु पर्यो नि त, 6 महिनापछि गर्ने, 8 महिनापछि गर्ने, 10 महिनापछि गर्ने, 1 वर्षपछि गर्ने, 2 वर्षपछि गर्ने के हो, होइन? त्यो त भन्नु पर्यो नि त।
त्यो आधारपत्र एकताको त उहाँहरूले प्रस्ट्याउनु भएको छ त।
ल ठिक छ, मलाई पद चाहिएन, म महाधिवेशनबाटै आउँछु, म महाधिवेशनको लागि चाहिँ जिल्ला जिल्लामा जनताको कार्यकर्ताको चाहिँ ढोका ढोकामा जान्छु म, र मेरो विचार होइन पार्टी कसरी चलाउने भन्ने विषयमा चाहिँ म त्यसलाई पस्किन्छु होला, होइन? त यहाँ यो प्रक्रिया नै चाहिँ ठिक भएन क्या। तपाईँको 2जना मान्छे हुन्छ भने 3जना मान्छे किन हुँदैन, 4जना मान्छे किन हुँदैन, 5जना किन हुँदैन, होइन? तपाईँको नयाँ पुस्ता किन आउँदैन, होइन? त्यस कारणले मिल्ने पनि तौर तरिका हुन्छ, मिल्ने पनि सिद्धान्त सैद्धान्तिक हिसाबले मिल्नु पर्यो।
के आधारमा मिल्ने हो हामी?
ल ठिक छ, उहाँहरूले त्यो एउटा प्रक्रियागत रूपमा गल्ती गर्नुभयो र आफ्ना नेता कार्यकर्ताहरूको सम्मान पनि राख्न सक्नु भएन, त्यही भएर तपाईँहरूको यो असन्तुष्टि आयो होइन। अब यो असन्तुष्टि मनभित्रै राखेर एउटा कुनामा बस्ने अथवा केही गर्ने पनि, कि आफूले छुट्टै पार्टी खोलेर चलाउनु पर्यो, राप्रपा प्रजातान्त्रिक अस्तित्वमै छ भन्नुभयो होइन, कि चाहिँ उहाँहरूसँगै मिल्नु पर्यो, कि चाहिँ पार्टी छोडेर जानु पर्यो, कि चाहिँ राजनीतिबाट सन्यास लिनु पर्यो।
हो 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 होइन, म साँच्चै भन्नुहुन्छ भने राप्रपाको जुन चाहिँ अहिले गतिविधि भइरहेछ, मन्थन चलिरहेछ, त्यसले कुनै एउटा गन्तव्यमा त हामीलाई पुर्याउँछ नै। त्यो मन्थनबाट हामी बाहिर पनि छैनौँ, कहीँ न कहीँ त पुर्याउँछ हामीलाई। तर मलाई साँच्चै तपाईँले चाहिँ सोध्नुहुन्छ भने हामीले झन्डै झन्डै 2-3 मिनट यसै विषयमा चाहिँ हामीले कुरा गऱ्यौँ। म पार्टी भन्दा पनि अलिक बढी देशको नै चिन्ता अहिले मलाई लागिरहेछ। त्यसकारणले राप्रपा पार्टीमा के भइरहेछ, कुन खालको चाहिँ मन्थन भइरहेछ भन्नेको चिन्ता भन्दा पनि साँच्चै भन्ने हो भने देशमा अहिले उत्पन्न जुन चाहिँ समस्याहरू छन् र त्यसले हामीलाई कहाँ लग्ला भन्ने विषय नै मलाई चाहिँ अलिक बढी चिन्ताको विषय लागिरहेछ। त्यसकारणले तपाईँले सोधेको प्रश्नबाट अलिकति अलगिन खोज्या त होइन मैले, तर मलाई साँच्चै भित्री मनबाट भन्दाखेरि चाहिँ जुन राष्ट्रिय समस्याहरू हामीले देखिरहेका छौँ त्यो समस्याको हल यो राप्रपा भन्ने पार्टीबाट हुन्छ कि हुँदैन। त जुन किसिमको यहाँ एउटा मन्थन मैले अहिले देखिरहेको छु त्यसबाट होला कि नहोला प्रश्न चिन्ह आफ्नो ठाउँमा छँदैछ
प्रश्न तपाईँले आफैले निकालिसक्नुभयो। जो अब जुन हिसाबमा तपाईँलाई राष्ट्रको चिन्ता लागिरहेछ, देशका जो जल्दा बल्दा समस्याहरूले गर्दा तपाईँ भित्रैबाट एउटा ग्रसित जस्तो देखिनुहुन्छ, त्यो समस्याको समाधान चाहिँ राप्रपा संयुक्त कमल थापा नेतृत्वको राप्रपा उहाँहरू मिले पनि नमिले पनि त्यहाँबाट सम्भव छ कि छैन?
होइन। अब संसदमा बसेको विपक्षी दलले त दिन सकिरहेको छैन, हामी संसदबाट बाहिर बसेको चाहिँ पार्टीले कसरी दिन सक्ला?
भोलिको दिनमा दिन सक्छ नि, त्यसको तयारी त आजबाट गर्नु पर्यो।
भोलिको दिनमा दिन सक्छ। त त्यो मैले भनिहालेँ नि, त्यो मन्थन त चलिरहेकै छ। त्यो मन्थनबाट केही राम्रो होस् भन्ने नै मेरो शुभकामना हो, मेरो आशा हो होइन। किनभने म अर्को एबिसिडी पार्टीमा म जान सक्दिनँ। जुन चाहिँ राष्ट्रवादी चाहिँ सोच छ, विचार छ, यसैलाई नै चाहिँ हामीले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने नै चाहिँ मेरो भावना हो र विचार पनि त्यही हो, मैले बोकेको विचार पनि त्यही हो। तर अहिले भइरहेको पार्टीले अहिलेको राष्ट्रिय समस्याको हल गर्न सक्ला या नसक्ला, राप्रपा लगायतका अरू पार्टीहरूले पनि अहिलेको नेपालको हालको समस्यालाई एउटा सेफ ल्यान्डिङ चाहिँ गर्न सकिरहेको चाहिँ अवस्था छैन। मैले कसरी मेरो चाहिँ राजनीतिक विश्लेषणमा मैले के बुझेको छु भनेर भन्दाखेरि साँच्चै भन्ने हो भने 63 सालदेखि अहिलेसम्म आएर नेपाल अझै पनि सङ्क्रमणकालीन अवस्थामै चाहिँ गुज्रिरहेको छ है। अब 63 सालबाट चाहिँ अहिले कति साल भयो, 75 साल भनेपछि झन्डै झन्डै हामीले 12 वर्ष बिताइसक्यौँ यही अवस्थामा होइन।
75 साल 63 12 वर्ष।
तपाईँको चाहिँ विप्लवजीहरू अब फेरि जङ्गल पस्नु भएको छ होइन, उहाँहरूलाई प्रतिबन्धित गरिएको छ होइन। हिजो देश टुक्राउँछु भन्ने अथवा चाहिँ हामी चाहिँ मधेसलाई चाहिँ छुट्टै बनाउँछु भन्ने व्यक्तिलाई राष्ट्रकै चाहिँ सम्मान दिएर एउटा सम्झौताबाट चाहिँ बाहिर निकाल्नु भएको छ। अब उहाँले हिजो माओवादीले गरे जस्तो, युद्ध विराम गरे जस्तो समयलाई उपयोग गरेर भोलि चाहिँ फ्याट्ट अर्को कुरा गर्ने हो कि त्यो त समय सबै हेर्न बाँकी नै छ होइन। यस्ता विभिन्न कुराहरूले हामीले हामीलाई कता पुर्याउँछ भन्ने चाहिँ मेरो चाहिँ एउटा ठुलो प्रश्न चिन्ह भइरहेको छ
जस केवल यो राप्रपा मात्र होइन, मुलुकका अहिले अस्तित्वमा रहेका जति पनि राजनीतिक दलहरू छन् तिनीहरू समस्याको समाधान गर्न असफल भए भन्ने निष्कर्षतर्फ तपाईँ पुग्न थाल्नुभयो।
है। हो हो हो। अब एक हिसाबले चाहिँ किन भनेर भन्दाखेरि हामीले जुन नेतृत्वहरूलाई जो विश्वास गरेका थियौँ होइन, म तपाईँलाई उदाहरण दिउँ, हिजो यो नागरिक विधेयककै विषयमा एमाले त ठुलो हङ्गामा गर्यौँ नि त होइन। राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल हुँदाखेरि हामी 12-13 जना चाहिँ भागेरै बस्नु पर्यो। म कुनै पनि हालतमा चाहिँ यो नागरिकता विधेयकलाई चाहिँ हामी चाहिँ सही गर्दैनौँ भनेर हामी भागेरै हिँड्नु पर्यो। त्यति बेला कमलजी चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ सही गर्न ठिक्क परिदिनु भयो त्यति बेला होइन।
हामीले चाहिँ एक हिसाबले चाहिँ केपी ओलीको चाहिँ प्रधानमन्त्री त्यति बेला चाहिँ उहाँ विपक्षीको नेता हुनुहुन्थ्यो, उहाँको आश गऱ्यौँ होइन, ठिक छ तपाईँहरूले गरेको काम एकदम ठिक छ, हामी पनि त्यसैमा छौँ, गर्नुहोस् लाग्नुहोस् होइन, तपाईँहरूको बचाउ गर्छौँ भन्नु पनि भयो। अब जुन कुरा त्यति बेला उहाँले चाहिँ म कुनै पनि हालतमा चाहिँ गर्दिनँ भनेको कुरा हो, आज आएर प्रधानमन्त्रीको कुर्सीमा बसेर उहाँहरू सही गर्न तयार भइरहनु भएको छ, उहाँहरूले नै चाहिँ प्रस्तुत गरिरहनु भएको छ यो विधेयक होइन।
भनेपछि उहाँहरू देश जोगाउनतर्फ होइन, देश डुबाउनतर्फ बढी उद्यत भए।
अब एकछिनलाई भनौँ न, मैले कुनै तपाईँको चाहिँ हाम्रो छिमेकी मुलुकलाई गाली गर्न खोजेको पनि होइन, तर प्रचण्डजी त्यति बेला के भन्नुहुन्थ्यो, हामी सुरुङ युद्ध लड्छौँ उहाँहरूसँग, पऱ्यो भने चाहिँ हामी चाहिँ भारतसँग चाहिँ सुरुङ युद्ध लड्नुहुन्छ
सुरुङ युद्ध र बिन्ती पत्रको कुरो सँगसँगै थियो।
होइन।
हो,
अब 12 बुँदे तपाईँको ती गरेर आउनुभयो, किन गर्नुभयो? हाम्रै नेता कमलजीसँग हामीले त्यत्रो आशा गऱ्यौँ, विश्वास गऱ्यौँ, फ्याट लाएर तपाईँको चाहिँ 90 डिग्री तपाईँको युटर्न भइदिनु भयो। त्यस कारणले गर्दाखेरि जुन अनुभव मैले यो विगतको 5-6 वर्षमा भोगेको छु हाम्रा नेताहरूबाट भन्नेबाट र पार्टीबाट, मलाई चाहिँ बढी बढी चाहिँ यो पार्टी, व्यक्ति, नेतृत्वबाट चाहिँ अलिकति विश्वास, शङ्काको चाहिँ तपाईँको चाहिँ
यो नेतृत्वमा मात्रै प्रश्न हो, नेतृत्वले गर्दा मात्रै हामी असफलतातर्फ गएको हो अथवा हाम्रो राजनीतिक प्रणाली जो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिरहेका छौँ त्यसमै समस्या हो?
होइन। अब ल्याउने तपाईँको चाहिँ गर्ने होइन प्रणाली यो हुनुपर्छ भन्ने त उहाँहरूले नै पस्केको हो नि त होइन। तपाईँको सङ्घीय गणतान्त्रिक प्रणाली जो छ आजको दिनमा हामीले जुन चाहिँ सङ्घीय प्रणाली बनाएर 700वटा 732वटा तपाईँको चाहन्छन् जो सरकार हामीले चाहिँ गठन गरेका छौँ होइन, तपाईँको झन्डै झन्डै चाहिँ अर्को 200-300 हाराहारीमा चाहिँ तपाईँको मन्त्री बनाएका छौँ, त्यसको तपाईँको 90% मन्त्रीहरूले आजको दिनमा केही काम गर्न सकिरहेका छैनन्। भ्रष्टाचारलाई तपाईँको संस्थागत गरेका छौँ हामीले। हिजो केन्द्रीय तहमा मात्रै हुन्थ्यो होला, अहिले तपाईँको चाहिँ गाउँ गाउँमा हुने भयो होइन। यसलाई ठिक भन्ने कि बेठिक भन्ने, हामीले कस्तो प्रणाली चाहिँ हामीले चाहिँ निम्त्यायौँ भन्ने,
भनेपछि प्रणाली पनि बेठिक भन्नु पर्यो अब।
यही त भन्दैछु त। मलाई त चौतर्फी तपाईँको चाहिँ हामीले बोकेका पार्टी, व्यक्ति, नेतृत्व, प्रणाली ठिक हो कि होइन भन्ने नै ठुलो प्रश्न चिन्ह ममा आएको छ। त्यस कारणले गर्दाखेरि जो पार्टीले देशको समस्याको हल गर्न सक्दैन त्यसमा बसेर मैले के गर्ने?
अनि निकास के त? किनभने अब तपाईँले त बडो निराशाजनक तस्बिर अगाडि राखिदिनु भयो होइन। राजनीतिक दलहरू पनि असफल भए, उनीहरूले गर्न सकेनन्, उनीहरूले ल्याएको राजनीतिक प्रणालीले पनि काम गरेन। भनेपछि यो अँध्यारोको यात्रा त हामी गर्न सक्दैनौँ, हामीलाई त उज्यालोको यात्रा चाहिन्छ होइन। हाम्रो थुप्रै आउने पिँढीहरू छन्, यति राम्रो देश छ होइन। त्यो उज्यालो यात्रा प्रारम्भ गर्नको निम्ति हामी कुन प्रणालीबाट र कुन नेतृत्वका साथ अगाडि बढ्नुपर्छ त अब?
अब कुन प्रणाली, कुन संस्था, कसले भन्ने विषय चाहिँ साँच्चै भन्ने हो भने नेपालमा अहिले भइरहेका केही संस्थाहरू छन् होला, केही व्यक्तिहरू छन् होला होइन, या होइन है। अब हामीले चाहिँ एक हिसाबले चाहिँ एउटा गैर पार्टी एउटा चाहिँ एक हिसाबले चाहिँ युवाहरू मिलेर चाहिँ चलाउनु पर्छ कि, हामीले भन्नुपर्छ कि, बोल्न थाल्नुपर्छ कि, यो साँच्चै भन्ने हो भने यो मेरै लागि पनि चाहिँ एक हिसाबले चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ छ है। अब विभिन्न विशेषज्ञहरूले, व्यक्तिले एक हिसाबले टिभी मार्फतबाट, मिडिया मार्फतबाट होइन अब आर्मीले चलाउनु पर्छ देश होइन, आर्मीले चलाइसकेपछि राष्ट्र संस्थालाई चाहिँ फर्काउनु पर्छ भन्ने किसिमको तर्कहरू पनि गरिरहनु भएको छ।
त्यसमा समर्थन हो कि होइन?
अब मेरो लागि तपाईँको राजसंस्था भन्नुभयो भने त्यसमा बोकेको सिद्धान्त भयो, त्यसमा मेरो पूर्ण समर्थन छ।
त्यो त बोकिएकै सिद्धान्त भयो।
राज संस्थाको बहिर्गमन सँगसँगै हाम्रो राष्ट्रियता कता झर्या छ भन्ने कुरो त हामीले आज प्रष्ट देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि राज संस्थाको आवश्यकता रहेछ भन्ने कुरो त अहिलेको वर्तमानले पनि पुष्टि गरिसकेको छ। जहाँसम्म आर्मीको शासनको कुरो छ, अब उहाँहरूको दक्षता क्षमतालाई पनि मैले प्रश्न चिन्ह गर्न खोजेको होइन, तर आर्मीभित्र पनि तपाईँको हिजोको आर्मी जस्तो भइसकेको छैन। हेर्नुहोस् होइन, हामीले देख्दाखेरि पढ्दाखेरि तपाईँको चाहिँ त्यहाँको राजनीति घुसिसकेका पनि छ, भ्रष्टाचारका कुराहरू पनि आइसकेका छन्।
राजनीति घुसिसकेका छ,
त्यस कारणले गर्दाखेरि हो त्यस कारणले त्यसलाई चाहिँ पूर्ण रूपमा फेरि सरसफाइको अभियानमा नलागिकन त्यसले पनि चाहिँ तपाईँको एउटा निकास देला भन्न सकिँदैन।
अव्यवसायिक छ भन्ने पनि कुरो आइउठिसकेका छ, निकास दला भन्न सकिन्न।
हेर्नुहोस्, हामी जुन चाहिँ चङ्गोलमा फसेका छौँ त्यो चङ्गोल, त्यो गाँठो तपाईँको एकदम गहिरिएको छ है।
तपाईँले निकासका कुराहरू पहिल्याउँदाखेरि राज संस्था भन्नुभयो, आर्मीतर्फ पनि तपाईँ स्पष्ट रूपमा खुल्न सक्नु भएन। कसरी आउँछ त राज संस्था? हामी कहाँ त संविधान यस्तो किसिमको छ, राजनीतिक दलहरू एउटा किसिमको सिद्धान्तमा बसेका छन्, एउटा राजनीतिक प्रणालीमा हामी अगाडि बढिसकेका छौँ। अब फेरि हामी के पछाडिको यात्रा सुरु गर्न सक्छौँ? त्यो पनि कसरी? विधि त चाहिन्छ नि।
होइन, विधि अब एक हिसाबले त अब संविधानले पनि त्यो कुरा प्रष्ट गरिसकेका छ कि सङ्घीय गणतन्त्र पनि परिवर्तन गर्न पर्यो भने त्यो जनताको मतबाटै चाहिँ गर्न सकिन्छ भन्ने कुरा त्यहाँ लेखिएको पनि छ होइन। र राजनीतिक दल, राजनीतिक व्यक्तित्वहरूलाई त्यो विषयमा, अन्य प्रणालीको विषयहरूमा पनि बोल्न भन्न त्यो छुट छ होइन। कसरी फर्किन्छ भन्ने सन्दर्भमा जहाँसम्म एक हिसाबले राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपाल तपाईँको सांसदको बाटो, सदनको बाटो जुन चाहिँ छानिरहेको थियो, आजको दिनमा त राप्रपा भन्ने राज संस्थाको विषयमा बोलेर हिँड्ने अथवा बोल्ने पार्टी त सदनमा छैन। हेर्नुहोस् त, बाटो भनेको एक हिसाबले चाहिँ तपाईँको सडकै हो है। त्यो सडकको नेतृत्व कसले गर्छ? राप्रपा भन्नेहरू चाहिँ हामी गर्छौँ भनिरहनु भएको छ होइन। त्यहाँबाट सम्भव होला भन्ने आशा चाहिँ मलाई त्यति छैन। मैले भनिहालेँ अघि।
सडकको लक्ष्य सबैले लिएका छन्। राप्रपाले सडकमा लिएको छ, काङ्ग्रेस पनि सडकमा, अर्को राजपा भन्ने छ ऊ पनि सडकमा, होइन? उहाँहरू सबैको अहिलेको सरकार विरुद्ध नै देखिन्छ। तर अब सिद्धान्त त फरक छ नि त। नेपाली काङ्ग्रेसले राज संस्था मानेको छैन, धर्मनिरपेक्षता स्वीकार गरेको छ। तपाईँहरू त हिन्दू राष्ट्र राज संस्था भन्नुहुन्छ, राजपाको पनि त्यही किसिमको छ। यो पोलिटिकल आइडियोलोजी फरक हुँदा हुँदै पनि अलिकति राजनीतिक कोर्स करेक्सनको निम्ति यी सबै राजनीतिक शक्तिहरू, त्यसमा पनि अझ प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा उभिन सक्ने अवस्था बन्ला।
होइन, मैले मेरो आग्रह के भने भन्दाखेरि होइन, त्यो सृजना गर्नु पर्यो। मैले तपाईँको 65 साल 66 सालमा एउटा लेख लेखेको थिएँ। त्यति बेला चाहिँ के भनेर भन्दाखेरि नेपालका सबै राजनीतिक तत्त्वहरूलाई हामीले समेट्न सक्नुपर्छ। हामीले समेट्न सकेनौँ भने कसैले कसैले चाहिँ यो शक्तिहरूलाई चलाएर नेपालमा अर्को विखण्डन गर्छ होइन। त्यसकारणले समयमै बुद्धि भए चाहिँ हामीले नेपालका विभिन्न राजनीतिक शक्ति तत्त्वहरूलाई चाहिँ समेटेर लिएर जानुपर्छ भनेर भनेकै थिएँ मैले त्यति बेला है। आज तपाईँ हेर्नुहोस्, विप्लवलाई फेरि प्रतिबन्ध लगाउँदै हुनुहुन्छ होइन। विप्लवका चाहिँ भोलि बन्दुक बोकेर चाहिँ म होइन, यो चाहिँ यो राष्ट्रको लागि चाहिँ म मर्न तयार छु भनेर चाहिँ कसम खाएर हिँडेका चाहिँ कार्यकर्ताहरू छन् होइन।
त्यो त एउटा राज्यको दायित्व हो नि, किनभने यदि अशान्ति फैलाउँछ, आतङ्कवादी गतिविधिहरू हुन थाल्छन् भने नागरिकलाई, नागरिकको सम्पत्तिलाई, देशको सम्पत्तिलाई सुरक्षा गर्नु त एउटा सरकारको कर्तव्य होइन र?
हो त, हो हो हो। अब राष्ट्र संस्थालाई पनि तपाईँले भित्तैमै धकल दिएर चाहिँ होइन तिम्रो आवश्यक छँदै छैन भनेर भनेसम्म भोलि उसले अर्को उत्पात गर्दैन भन्ने चाहिँ के ग्यारेन्टी छ?
के उत्पात गर्छ? यत्रो वर्षसम्म त केही भएन। राजा, पूर्व राजा घुमिरहेका छन्, त्यसैमा आनन्द लिइरहेका छन्, उहाँलाई केही छैन। अरू
होइन, गर्दैन भन्ने चाहिँ के ग्यारेन्टी छ? होइन, उहाँ घुम्नु भएको छ।
आधारहरू देखिनु पर्यो नि। अब उहाँलाई राज संस्था बोक्ने राजनीतिक शक्तिहरू छिन्न भिन्न भएर यो अवस्थामा छन्। राप्रपाको दिन प्रतिदिन शक्ति क्षीण हुँदै गइरहेको छ। अरूले राज संस्था स्वीकार गरेका छैनन्, अरू राजनीतिक दलले।
होइन होइन, राप्रपा बोकेको होइन कि अब उहाँको
अब उहाँ कहिले झापा, कहिले उदयपुर, कहिले सर्लाही गएर के हुन्छ? त्यो एउटा उहाँहरू आनन्द लिनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यति हो।
होइन, उहाँले चाहिँ सर्वप्रथम त राप्रपा बोक्नु भएको होइन। हामीले एक हिसाबले यो संस्था चाहिन्छ भने हो। राज संस्थाको निम्ति एउटा पार्टी मात्रै भन्ने कुरो हुँदैन होइन। मैले जहाँसम्म राज संस्थाको विचार सिद्धान्त बुझेको छु, एक हिसाबले राप्रपा भन्ने एउटा देशको एउटा पार्टी हो।
उहाँहरूको लागि, राज संस्थाको लागि नेपाली काङ्ग्रेस अथवा नेकपा अथवा अन्य पार्टी, विप्लव, इभन सीके रावतजी होइन, चन्द्रकान्त रावतजी, उहाँ सबै समान हो होइन। त्यस कारणले गर्दाखेरि मलाई त जहाँसम्म लाग्छ एक हिसाबले जनताको प्रक्रिया, जनताको मनोभावना बुझ्न पनि जुन भ्रमणहरू उहाँहरू गर्नुभएको छ त्यो राम्रै छ होइन।
अब के हो भने राज संस्था फर्काउनुको निम्ति उहाँ आफै त चुनाव लड्नुहुन्न। अब आउँदो चुनाव 4 वर्ष बाँकी छ होइन। त्यो चुनावमा राज संस्था बोकेका राजनीतिक दलहरूले राम्रो मत पायो भने मात्रै उहाँको सम्भावना रहन्छ कि चाहिँ ठुलै क्रान्ति हुनु पर्यो।
त्यो राजनीतिक बाटोबाट होइन, तर मान्छे सडकबाट उत्र्यो भने त अब मलाई जहाँसम्म मैले जे बुझेको छु, प्रचण्डजीले केपी ओलीजीले चाहिँ थपक्क लाएर चाहिँ ल बस्नुहोस् भनेर चाहिँ राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्नेवाला त म देख्दिनँ। त बाटो भनेको त एक हिसाबले चाहिँ बाटो नै हो, सडक नै हो होइन। त्यस कारणले त्यो सडकको नेतृत्व कसले गर्ने भन्ने मात्र विषय हो होइन। त्यो सडकको नेतृत्व चाहिँ दलले गर्छ या स्वयं राज संस्थाले गर्छ, त्यो चाहिँ हेर्नु बाँकी नै छ।
तपाईँलाई के लाग्छ कसले गर्नुपर्छ त? किनभने देश त बचाउनु पर्यो नि त।
हो,
तपाईँहरूको लाइन अनुसार जाने हो भने त्यो नेतृत्व कसले गर्नुपर्छ?
देशको चिन्ता छ भने राज संस्थाले नै गर्नुपर्छ,
पूर्व राजा ज्ञानेन्द्र शाह आफैले गर्नुपर्छ, सडकमा उर्लिनुपर्छ, नारा लाउनुपर्छ, मान्छेलाई पछि पछि लाउनुपर्छ।
आफैले गर्नुपर्छ। मेरो विचारमा उहाँको अग्रज, उहाँको पुस्ता, के अरे उहाँको चाहिँ तपाईँको बाबुबाजेले पनि त्यही गर्नुभएको हो होइन। जहाँसम्म जुन चाहिँ अभियान उहाँको अग्रजहरूले गर्नुभयो, देशको चिन्ता छ भने उहाँहरूले नै गर्नुपर्छ।
कसरी गर्नु होला? उहाँ आफै बिरामी हुनुहुन्छ, आमालाई भर्खरै अस्पतालबाट डिस्चार्ज गरियो, कोमलको अवस्था त्यस्तै छ, पारसको अवस्था त्यस्तै छ, उहाँ एकजना हुनुहुन्छ होइन।
अब गाह्रो छ
सामान्यतः हामी कहाँ दुईजना मान्छेहरू सडकमा जाने बित्तिकै असुरक्षित हुन्छन् भने उहाँलाई त एउटा सामन्ती भनेर त्यो किसिमको भनिएको त्यो उसलाई,
होइन। जुन किसिमको तपाईँले भन्नुभयो म त्यसो ठान्दिनँ, त्यस कारणले यसै तपाईँ र मेरो बिचमै चाहिँ यो फरक मत र सोचाइ छ।
मेरो त प्रश्न मात्रै हो नि,
तर उहाँहरू अगाडि लागिदिनु भयो भने उहाँहरूको पछाडि लाग्ने चाहिँ लाखौँ लाखमा चाहिँ नेपाली जनताहरू उहाँहरूको पछाडि छन्, जुन कुरा म देखिरहेको छु।
निकासको बाटो त्यही हो, निकासको बाटो त्यही हो।
अब अर्को बाटो के त देश राजनीतिक रूपमा अहिलेको वर्तमानको सरकारले यो समस्यालाई होइन, जो चाहिँ भित्तामा धकलिएका चाहिँ संस्था र पार्टीहरू छन् उहाँहरूलाई चाहिँ लिएर आएर सरसम्मानका साथ राखिदिन सक्नुहुन्छ होइन? अब सक्नुहुन्न भने, गर्नै चाहनुहुन्न भने भएका दलहरूलाई त प्रतिबन्ध गरेर तपाईँको चाहिँ जङ्गल पठाइदिइरहनु भएको छ होइन। जो राष्ट्रिय मुद्दा बोकिरहेका छन्, भ्रष्टाचारका मुद्दाहरू बोकिरहेका छन् होइन। विप्लवजीले बम पड्काउनु भयो होला, उहाँको समूहले बम पड्काउनु भयो होला, तर मान्छे मार्ने नियतले गर्नुभयो कि अन्यथा चाहिँ भ्रष्टाचार गर्ने, कर छर्ने चाहिँ तपाईँको चाहिँ ठुल्ठुला कम्पनीलाई ठेगान लाउन चाहिँ गर्नुभयो होला या चन्दा लिन गर्नुभयो होला, नियत के हो त्यसमा भर पर्छ होइन। त मैले जुन नियत राज संस्थाका व्यक्ति व्यक्तित्वबाट दिएको छु त्यो प्रष्ट छ। देश बाँच्नुपर्छ, देश विखण्डन हुनु हुँदैन होइन। हामी त्यो परिस्थितिमा पुग्यौँ भने उहाँहरूको पछाडि लाग्ने सम्पूर्ण नेपालीहरू हुन्छन् जस्तो लाग्छ मलाई।
हस्, हार्दिक धन्यवाद।
कृष्णजी, मलाई मेरो विचार यस लोकप्रिय प्राइम्स टेलिभिजनबाट मार्फत राख्ने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् दर्शक, प्राइम संवादमा हामीसँग राप्रपा प्रजातन्त्रीका नेता एवं पूर्व मन्त्री बिराज बिष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।